विश्वकै सबैभन्दा अर्ग्यानिक सब्जीको नाम दिन मिल्छ त निगुरोलाई साथीहरू? एक दुईजनाको मुखबाट चाहिँ सुने है, त्यही भएर मैले तपाईँहरूलाई प्रश्न गरेको। निगुरो घरमा आएको देखेर यति एक्साइटेड भएर बिहान खाना बनाउँदैछु म। खाना चाहिँ राइस कुकरमा बसाइहालेँ, यति गरेपछि आनन्द भयो। अनि यता दाल बसाउँदैछु। दाल त्यति मन पराउने मान्छे त होइन म, तातो पकाउने बित्तिकै भेट्यो भने खाइ पनि हाल्छु। सेलाको दाल चाहिँ मलाई खानै मन पर्दैन, तर यो दाल चाहिँ यति मिठो छ नि, बजारबाट ल्याएको अरे मम्मीले। दाल बसाएर चाहिँ निगुरो धुनु थालेँ। निगुरोमा फेरि यति धेरै त सानो सानो त कालो कालो कति धेरै निस्किन्छ नि त। अनि 4-5 पानी मजाले पखालेँ। अलिक मजाले नपखाल्यो भने चाहिँ खानै दिकदिक लाग्छ क्या, अलिक फोरी फोरी मान्छेले बनायो भने चाहिँ। निगुरो चाहिँ मान्छेहरूले कसरी बनाउनुहुन्छ है, लसुन पड्काएन भने चाहिँ मिठो हुँदैन है। यस्तो पाकिसकेको छ मेरो चाहिँ दाल पनि यता रेडी भयो, मान्छे पनि नुहाएर रेडी भइसक्यो। नुहाउने बित्तिकै चाहिँ सर्लक्क कपाल कोरेर छोड्छु अनि यस्तो राम्रो हुन्छ। जहिले हतार हुन्छ क्या, धन्न आज छिट्टो उठेछु र यो सबै बनाउनु भ्याएँ मजाले। खाना पाकेर पनि रेडी भइसक्यो। सानोमा सागहरू भन्ने बित्तिकै यस्तो रिस उठ्थ्यो है, अहिले त कति धेरै मन परेको कि मलाई नै छक्क लाग्छ भन यो सागहरू। मेरो चाहिँ आजको बिहानी यसरी बित्यो। Thanks for watching, see you in the next video. Bye bye guys.